यो दल र सभामुख बीचको टसल नै देखियो, किनभने एउटा प्रजातान्त्रिक मुलुकमा, संसदीय मुलुकमा दलको सर्वोच्चता चाहिँ स्वीकार गर्नै पर्छ। तपाईले राजनीतिक दल को ऐन 2073 को दफा 18 हेर्नुभयो भने त्यसमा दलले आफ्नो सदस्य कुनै पनि सभाको त्यो सदस्य होस् अथवा पार्टीको अरू कुनै पदमा होस्, दलले अनुशासनात्मक कारबाही यदि गरेर उहाँलाई दलबाट साधारण सदस्य नरहने गरी निष्कासन गरिन्छ भने उहाँको पद स्वतः खारिज हुन्छ भन्ने यो राजनीतिक दलको ऐनमै छ। अब यहाँ के देखियो भने सम्मानीय सभामुख देवराज घिमिरेजीले दलको जाँच पास पनि गर्न थाल्नुभयो। कुन दलले आफ्नो सदस्यलाई के कारबाही गर्यो, यो कारबाही सही छ कि छैन, यो उहाँको तजबिजको कुरै होइन। यो निर्वाचन आयोग अथवा पछि गएर अदालतमा गएपछि अदालतले हेर्ने हो। तर यहाँ के देख्यो भने सभामुख एउटा सम्मानित पद भएर पनि सभामुखज्यूले एउटा कार्यकर्ता, एउटा पार्टीको कार्यकर्ता जस्तो उहाँले व्यवहार देखाउनु भयो र दलको सर्वोच्चता स्वीकार्नु भएन। दलको सर्वोच्चता नस्वीकारेपछि हाम्रो लागि सबभन्दा ठुलो जनताको ठाउँ भनेकै संसद हो। यो सवाललाई हामी संसदमा उठाउँछौँ, किनभने यो आज हामीमाथि परेको छ, पछि अरू दलहरूले पनि भोग्नेछन्। दलको सर्वोच्चता नस्वीकारेपछि दलले कारबाही गरिसकेको व्यक्तिलाई पनि उहाँले होइन दलको कारबाही मिलेकै छैन भन्नुसम्मको भन्नुभएको छ। यो चाहिँ गैर प्रजातान्त्रिक र गैर कानुनी कुरा चाहिँ उहाँले गर्नुभएको छ। त्यही अनुसार हामीले उहाँ त्यो पदको लागि लायक हुनुहुन्न, उहाँले छिटोभन्दा छिटो राजीनामा दिनुपर्छ भनेर जनमत पार्टीले स्पष्ट धारणा आफ्नो आज व्यक्त गरेको छ। एकदम गलत नजिर उहाँहरूले स्थापित गर्दै हुनुहुन्छ। सिधा कुरा छ, राजनीतिक दलको ऐन 2073 को दफा 18 मा हेर्नुभयो भने मैले अघि पनि के निवेदन गरेँ भने राजनीतिक दलले आफ्नो सदस्यलाई साधारण सदस्य नरहने गरी निकालिसकेपछि त्यो प्रावधान संविधानमा छ, राजनीतिक दलको अधिकार हो, संसदीय व्यवस्थामा छ। त्यही भएर त्यो प्रत्यायोजन गर्नलाई सभामुखले केही हेर्नु पर्दैन। दलले भनिसकेपछि, दलले निष्कासन गरिसकेपछि उहाँले सूचना टाँस गर्ने हो। यसमा सभामुखको धेरै यसमा भनौँ न कुनै किसिमको अधिकार नै छैन। यो सबैले बुझेको कुरा हो। उहाँहरू यसलाई विषयान्तर गरेर र एउटा नस्लभेदी रूपमा उहाँले जुन आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ एउटा दलको सभामुख जस्तो, यसमा हाम्रो घोर आपत्ति छ र हामीले उहाँको राजीनामा माग गरेका छौँ। संसदभित्र जोरदार माग गर्छौँ, धरना बस्नु पर्यो भने संसदभित्रै हामी धरना बस्छौँ उहाँको विरुद्धमा। देखिएको छ एउटा राजनीतिक दल जो एउटा राष्ट्रिय दल छ उसले आफ्नै सदस्यलाई निष्कासन गरिसकेपछि उहाँले मिलेन भन्न मिल्दैन। त्यो निर्वाचन आयोगले जाँचपास गर्ने हो, कानुनहरू हेर्ने हो, ऐनहरू हेर्ने हो र उहाँले चित्त बुझेन भने निज व्यक्ति सर्वोच्च अथवा अदालत भनौँ न त्यहाँ गइसकेपछि त्यसको छिनोफानो न्यायाधीशले गर्ने हो। सभामुख न्यायाधीश पनि होइन, सभामुख निर्वाचन आयोग पनि। राजनीतिक गर्ने व्यक्तिहरूको लागि कुनै पनि चुनावले त्यो दलको लागि धेरै ठुलो महत्त्व राख्छ। यो जुन उपनिर्वाचन थियो यसमा हामीले गुमाउनु पर्ने केही पनि थिएन, किनभने अहिले पनि जनमत पार्टी एउटा नयाँ दल, भर्खर उदाएको दल हो। हामी अहिले पनि सङ्गठनमै छौँ र तपाईँले हो पक्कै पनि हामी सिट जित्न सकेनौँ, तर त्यहाँको मतदान हेर्नुभयो भने, जनताले गरेको विश्वास हेर्नुभयो भने हामी जुन ठाउँमा केही पनि थिएनौँ त्यहाँ चाहिँ हाम्रो राम्रो मत आएको छ र यो भोलिको लागि एउटा राम्रो सन्देश जनताले दिएको छ कि जनमत पार्टी अब आउने दिन जस्तो अब 84मा, त्योभन्दा अगाडि 83मा जुन चुनाव हुन्छ त्यसमा पक्कै पनि हाम्रो राम्रो पहुँच हुन्छ जनतासम्म र उहाँहरूले हामीलाई राम्रो मत दिएर जिताउनुहुन्छ भन्ने एउटा चाहिँ भनौँ न बिहानीको एउटा सूर्य उदय जस्तै यो चाहिँ एउटा विश्लेषण हामीले गरेका छौँ। सिट जित्न नसकेकोमा हामी चाहिँ अलिकति दुखी छौँ, तर हामी त्यहाँ चाहिँ गुमाएका छैनौँ। हामी चाहिँ त्यहाँ धेरै मतहरू बटुलेर यसलाई अझै अगाडि सङ्गठनको रूपमा यसलाई अझै अगाडि यो दललाई लाने प्रयासमा छौँ र जसमा जनताले साथ दिन्छ भन्ने जनमत पार्टीको विश्वास छ।